त भित्रै निकाल्नु हुँदैछ,
ल यहाँनिर चाहिँ अब ब्लड निकाल्ने चाहिँ हाम्रो कान्छीले
नहेर्नुहोस् भनेर होला।
डर नलागोस् भनेर ठिकै हो। अब यहाँनिर चाहिँ यसरी यति गरेपछि सुरक्षित पनि भयो, सजिलो पनि भयो, डर लागेको छैन।
नभए पहिला त यहाँ निकाल्नुहुन्थ्यो नि।
यहाँ निकाल्नु थियो। अब अहिले अलिक लागेको छैन, अनुहार त क्लिन भइसक्यो।
डर चाहिँ लागेको छैन।
अनि यहाँ हाम्रो ब्लड निकाल्दैछ कान्छीको।
ए तपाईँलाई चाहिँ डर लागेछ?
होइन, लागेको
हो हजुर, मलाई लाग्यो,
लागेको छैन। ब्लड आइरहेछ ब्रदर, कस्तो अनुभव भइरहेछ?
मलाई कस्तो पनि भइरहेको छैन।
ब्लड निकाल्दै होइन?
ब्लड निकाल यहाँ वेटिङमा बसिरहेको छौँ, किनभने यहाँ धेरैजना हुनुहुन्छ नि त। धेरैजनाको पालोपछि भनौँ न 8-9 जना पछि मेरो पालो आउने रहेछ नि त। त्यही भएर अब वेटिङमा बसिरहेको छ। अब हेरौँ के भन्नुहुन्छ डक्टरले। यस्तो यो चाहिँ कस्तो हो भनेदेखि नि खासमा तर होइन ठिकै छ।
यो नेक्स्ट भिडियोमा भन्ने राम्ररी।
यसको बारेमा म तपाईँहरूलाई अर्को भ्लगमा बुझाइदिन्छु यसको बारेमा। यो ब्लड टेस्ट आखिर किन गरेको हो, यो किन गर्नुपर्छ।
तपाईँले यो ब्लड टेस्ट, यो यता यो ब्लड टेस्ट नगरी चाहिँ खानु।
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ निश्चल कविता भ्लगमा। अनि आज चाहिँ म अब के गर्न जाँदैछु भने आज मलाई देखिरहनु भयो होला, म बिना मेकअप होइन केही लगाएको छैन मैले स्किनमा। किनभनेदेखि मेरो स्किन भन्नुहुन्छ भने नि साथीहरू 2-4 दिन भयो होइन, एकदम धेरै के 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 एकदम धेरै निस्केको छ। यताउति देख्नुहुन्छ होला, अरू बेला अब मेकअपमा देखिँदैन थियो होइन। मैले चाहिँ आज अब स्किन चेक गर्नु पऱ्यो भनेर चाहिँ अनि म मेकअप नगरिकन होइन एकदम क्लियर फेस लिएर चाहिँ स्किन चेक गर्न जाँदैछु होइन। हजुरहरूले देखिरहनु भएको छ यहाँनिर, यतातिर हेर्नु या सबैतिर हेर्नु, एकदम स्किन मेरो एकदम धेरै बिग्रिरहेको छ होइन। पहिला पनि एकदमै धेरै बिग्रिरहेको छ, मेरो पिम्पल्सहरू निस्केर एकदम धेरै पिम्पल्सहरू थियो नि त मेरो, अनि त्यही भएर बिग्रिरहेको थियो। अनि त्यही भएर अब सबैजनाले भ्लगमा पनि भनि नै रहनु भएको थियो, एकचोटि स्किन चेकअप गराउनु, हजुरको स्किन के भएको हो, त्यो अलिक कस्तो कस्तो देखिन्छ, सबै यस्तो हुन्छ नि फोकाफोकीहरू दागहरू देखिन्छ भन्नुहुँदै थियो होइन। अनि त्यही भएर चाहिँ अब आज चाहिँ म स्किन चेक गराउनु जाँदैछु होइन। आजको भिडियो भनेको चाहिँ अब जति पनि अब हुनुहुन्छ नि म जस्तै अब फेसमा प्रब्लम भएको छोरी मान्छेहरू, उहाँहरूको लागि चाहिँ एकदम यो भनेको अब हुन्छ नि सन्देशमूलक भिडियो छ होइन। किनभने स्किन चेक गराउनु पर्दो रहेछ क्या। अब जतिजनाको पनि यस्तो स्किन छ नि, हजुरहरूले एकचोटि चाहिँ सकेसम्म मैले जस्तो ढिला नगर्नु, अलि अगाडि नै चेकअप गर्नु होइन। मेरो बुढोको पहिला त्यस्तै थियो, अनि बुढोले चाहिँ चेकअप गरिसकेपछि अनि मजाले ट्रिटमेन्ट गरिसकेपछि चाहिँ अहिले एकदम राम्रो भएको छ। अनि म पनि त्यही गर्नु पऱ्यो भनेर चाहिँ हेर्नु न, यहाँ देख्नुहुन्छ होला होइन। यस्तो अरू बेला त मेकअपले देखिँदैन थियो, तर अहिले त मैले मेकअप गरेको छुइनँ नि त, स्किन एकदम क्लियर छ होइन। अनि यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो भइरहेछ। अनि म आज चाहिँ अब ट्रिटमेन्ट गर्नुलाई जाँदैछु होइन। अनि त्यही हो, अब ट्रिटमेन्ट कसरी हुन्छ, के गर्नुपर्ने रहेछ, कसरी चेकअप हुँदो रहेछ, कसरी मेडिसन के के खानु पर्दो रहेछ, कसो कसो गर्नु पर्दो रहेछ, त्यो चाहिँ अब मैले भनिसकेँ होइन। म अर्को च्यानलमा पनि भ्लग बनाउँछु, भिडियो बनाउँछु भनेर अर्को मेरो च्यानल पनि छ, अनि त्यसमा पनि म भिडियो बनाउँछु होइन। आज चाहिँ अब फर्स्ट डे हो, म अब स्किन चेक गर्न गएको भिडियो चाहिँ म यसमै बनाउँछु। यहाँदेखि उताको चाहिँ अब जति पनि मेरो स्किन केयरहरू, स्किन रुटिनहरू, अब डक्टरले के के फलो गर्नु भन्नुहुन्छ, अब स्किन यस्तो भएको स्किनलाई कसरी ठिक गर्नु सकिँदो रहेछ, त्यसको बारेमा चाहिँ अब म हजुरहरूलाई मेरो च्यानलमा भन्छु होइन। सबैजनाले मेरो च्यानललाई माया गरिदिनु, सपोर्ट गरिदिनु, त्यही हो।
अब पहिलो कुरा
यस्तो भएको छ अनुहारको गति होइन।
चाहिँ के हो भने, पहिला कुरा आजको मेरो अनुहार त अब मैले चेकअप गराएको तपाईँहरू सबैलाई थाहा छ होइन।
मेरो बुढोको अनुहार चेकअप गरेर कति राम्रो भएको छ, ट्रिटमेन्ट गरेर
पहिले पुरानो भ्लगहरू हेर्नुभयो भने लगभग भेटी नै हाल्नुहुन्छ। तर के छ भनेदेखि यसको अनुहार चाहिँ अहिले कस्तो छ भने म देखाइदिन्छु, यहाँ हेर्नुहोस्, ए पुरै यस्तो छ।
यस्तो बिग्रेको छ, एकदम धेरै बिग्रेको छ।
अब यो अनुहार अब कस्तो बन्छ अब आउने दिनहरूमा हेरौँ होइन, किनभने मेरो चाहिँ यसको भन्दा धेरै खत्तम भएको थियो अनुहार।
मजाले हेर्नु होला। मेरो चाहिँ एकदम चिलाउँछ भने क्या, यस्तो चिलाउँछ।
के त्यो चिलाउने घमौरा हो त्यो त।
यस्तो यो सबै चिलाउँछ क्या, यस्तो यो निस्केको छ नि, यस्तो कोट्याएर यस्तो रातभरि पनि कोट्याउँछु घरिघरि।
अनि यो चाहिँ
अनि यस्तो भएको छ होइन। अनि मेरो ओपन पोर्ट्सहरू एकदम धेरै छ, यहाँ आउँदै देख्नुहुन्छ होला, एकदम धेरै खाल्टो खाल्टो परेको छ।
अब यसको चाहिँ पुरै,
अब यो स्किन भनेको चाहिँ मेरो फेस भनेको चाहिँ अब अरू बेला मेकअपले गर्दाखेरि चाहिँ त्यति धेरै देखिँदैन, तर जतिजनाले देख्नुहुन्थ्यो डेली भ्लगमा कमेन्ट त गरि नै रहनुहुन्थ्यो, दिदी एकचोटि स्किन चेकअप गराउनु, हजुरको स्किन एकदम बिग्रेको छ, चेक गरेपछि राम्रो हुन्छ भन्नुहुँदै थियो होइन। तर मेरो अचानक फेसमा चाहिँ यस्तो के भयो, त्यही भएर म ट्रिटमेन्ट गर्न जाँदैछु। पहिला यति धेरै थिएन, यस्तो धेरै थिएन, तर अब धेरैजनाले भन्नुहुन्छ होला मेकअपले गर्दा बिग्रेको भनेर। तर मेकअप चाहिँ कस्तो भने मैले सनक्रिमदेखि लिएर मोइस्चराइजरदेखि लिएर सबै मैले प्रायः डक्टरले नै दिएको लगाइरहेको थिएँ, तर मजाले ट्रिटमेन्ट गरेको चाहिँ थिएन।
तर डक्टरले त उहिले भन्नुभएको चेक गर्नुपर्छ राम्रोसँगले,
चेक गर्नुपर्छ राम्रोसँगले, यसरी दबाई मात्रै खाएर र ऊ स्किनमा दबाई खाएर होइन, मतलब मोइस्चराइजर र सनक्रिम मात्रै लगाएर काम गर्दैन। तपाईँको स्किन एकचोटि मजाले चेकअप गर्नुपर्छ, तपाईँको ब्लड टेस्टदेखि लिएर अरू के के गर्नुपर्छ भन्नुभएको थियो। अब त्यही भएर अब आज चाहिँ जानु पर्यो होइन।
एमाउन्ट पनि धेरै नै लाग्छ।
अब कति के लाग्दो रहेछ स्किन चेक गर्दा, कस्तो के हुँदो रहेछ, त्यो चाहिँ म हजुरहरूलाई अब आउने भ्लगमा भन्छु।
मेरो त साथीहरू नढाँटी भन्यो भने मेरो त लगभग स्किन यत्तिको स्किन बनाउनलाई मेरो त कामै थिएन नि त।
पत्लो नै थियो नि त मेरो त स्किनमा, यत्र यत्र डाबर, यत्र यत्र घाउ, यत्र यत्र डन्डीफोर, यहाँ निचरो भने यताबाट पिपाउने यताबाट आउने थियो।
हो त।
मेरो त लगभग 1 लाखभन्दा बढी सक्यो मेरो त, सिधा सिधी भन्ने हो नि, बढाइ चुडाइ भनेको होइन, सिधा हो। किनभने महँगो हुन्छ, एकदमै धेरै महँगो, यो प्रोडक्टै महँगो हुन्छ। अनि एउटा सनक्रिमलाई कम्तीमा पनि 1800देखि लिएर 2000 2500सम्मको पर्छ राम्रो सनक्रिम किन्दाखेरि। अब राम्रो यस्तो घाममा, अब झापाको घाम कस्तो गर्मी छ, यो घाममा अब एकचोटि लगाएर हुँदैन। सनक्रिम भनेको दिनमा 3-4 चोटि घस्नुपर्छ। 3-4 चोटि घसिसके पछाडि त्यो सनक्रिम भनेको एक बट्टा सनक्रिम भनेको कम्तीमा पनि 5देखि 10 दिनमा फाँकै हुन्छ। हामी जस्तो हिँड्नेलाई है, फेरि नर्मली घर बस्नेलाई भन्न खोजे होइन, हिँड्नेलाई अब हामी डेली हिँड्नुपर्छ, डेली सनक्रिम घसे घसे गर्नुपर्छ। अनि दिनमा 4 चोटि 5 चोटिसम्म लगाउनु भन्नुहुन्छ स्किनमा, किनभनेदेखि जति स्किनमा सनक्रिम भयो त्यति प्रोटेक्ट हुन्छ भन्ने कुरा हुन्छ। तर त्यस्तो धेरै प्रोटेक्ट पनि हुँदैन। हुन त म काले नै हो, म त कति दिन त म सनक्रिमै नलाइ पनि हिँडिदिन्छु होइन म, तर अब यिनीहरूले चाहिँ धेरै नै लाउनु पर्ने हुन्छ। अब यसको अनुहार चाहिँ अब पहिलो दिन हेर्नु होइन, पहिलो दिन हेर्नु खै छ त, पहिलो दिन हेर्नु अब यस्तो छ।
मेरो फेस के भयो?
अब यहाँदेखि उता चाहिँ यो पार्ट 1 होइन यो भिडियो।
यो पार्ट 1 हो, मैले भनिसकेँ साथीहरूलाई। यहाँदेखि उताको जति मेरो स्किन केयर डक्टरले अब के के रुल्सहरू फलो गर्नु भन्नुहुन्छ त्यति सबै मेरो भ्लगमा आउँछ।
जे जे रुट छ नि यसको भ्लगमा अर्को हुने युट्युबर कवितामा आउँछ, किनभने यसलाई चाहिँ भिन्दै त्यतातिर अब सारेको, किनभनेदेखि उसको च्यानलमा हाल्यो भने चाहिँ उसको एउटा लेडिज सम्बन्धी, उसको एउटा हर कुरा सम्बन्धी उसलाई बोल्न पनि सजिलो होस्, त्यहाँनिर उसलाई माया गर्ने, उसलाई त्यहाँनिर तपाईँहरू हेर्नेलाई पनि सजिलो होस् भनेर चाहिँ हामीले फाल्टु उसमा गरेका छौँ।
युट्युबर कविता च्यानलमा,
त्यही भएर फाल्टु च्यानलमा जानु होला, त्यो के अरे युट्युबर कवितामा गएर चाहिँ तपाईँहरूले भिजिट गर्नु होला।
युट्युबर कवितामा।
पहिलो भिडियो त यसैमा आइहाल्यो, दोस्रो भिडियो अब लगातारै उसले मेडिसिनदेखि लिएर हर कुरा एकदम तपाईँहरूलाई एकदम सजिलो होस्, ताकि कि उसको अनुहार ठिक हुँदै जान्छ कि बेठिक हुँदै जान्छ कि उसलाई कस्तो हुन्छ, साह्रो गाह्रो जे पनि उसले त्यो च्यानलमा सेयर गरेर चाहिँ त्यसो गरिसके पछाडि तपाईँहरूलाई हेर्नलाई पनि सजिलो हुन्छ।
यति गरिसकेपछि अब जति पनि अब स्किन कति धेरैजना अहिलेको त छोरी मान्छेहरूको प्रायः 100मा 95%को त अनुहार बिग्रेको हुन्छ, 5% मात्रै क्लियर हुन्छ नि त प्रायः जसो।
अनि
अनि उहाँहरूलाई पनि सजिलो हुन्छ क्या। अब मेरो फेस अहिले देख्नुभयो, अब अलिक पछि अब 2-4 महिनापछि के डिफ्रेन्ट हुन्छ होइन, फेसमा कतिको फरक हुन्छ, ट्रिटमेन्ट गरे अनुसारको राम्रो हुन्छ हुँदैन, त्यो कुराहरू सबै अब हजुरहरूले चाहिँ मेरो भ्लगबाट सिक्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ,
अनि यो भिडियोले चाहिँ तपाईँहरूलाई के गर्छ भने धेरैजनाको स्किन खराब छ या हुँदैछ भने पनि तपाईँहरूलाई एउटा मोटिभेसन पनि दिन्छ क्या यो भिडियोले। अब दिदीले त यत्रो अब रिस्क लिएर एउटा स्किन चेक गराउँदै हुनुहुन्छ, डक्टरलाई कुरा गर्दै हुनुहुन्छ, अब कहाँ गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कति खर्च लाग्छ, यी सबै आउने दिनहरूमा हामी भनेको अर्को च्यानल मार्फत भन्छौँ, ताकि कि हाम्रो एउटा ट्रिटमेन्ट पुरै ट्रिटमेन्ट सकिँदा उसको अनुहार पुरै क्लियर भइसक्दाखेरि तपाईँहरूले पनि धेरै कुराहरू जानकारी होस् र धेरैजनालाई चेक गर्न डर लाग्छ भने पनि त्यो भिडियोलाई सजिलो होस्।
सजिलो होस्।
र अनि धेरैजनाको स्किन खराब, आफ्नो अनुहारै राम्रो छैन, अनुहारै राम्रो भएन भनेदेखि त होइन लाइफ डमाडोल हुन्छ नि त होइन। मेरो पनि पहिले डमाडोल भएको थियो नि,
होइन, मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो, यत्रो कमाएर के हो मुला थोपडा नै राम्रो नभएपछि भनेर।
अनि त्यही भएर गयो कि होइन, हामी कमाएर गएको होइन है, हामी सक्नलाई गएको होइन, हामीसँग नभएको, हामीसँग त्यत्रो पैसा छैन, हामीले दुःख सुख गर्नुपर्छ
त्यस्तो मतलब होइन, तर फेस नराम्रो भयो होइन। यहाँ सुन्नु न, एउटा कुरा के हो भनेदेखि नि, फेस नराम्रो भयो भने सबैले हेप्दो रहेछन् क्या,
हो। अब न चाहिँ कहाँदेखि कहाँ नपुरा न कुरोलाई आफ्नो स्किन केयर त गर्नु त पर्छ त।
होइन नि त।
अनि अब अर्काले भन्यो भन्ने हुन्छ, अनि त्यो त निस्किन्छ त, सबैको तेरोमा त निस्किया होइन।
अब स्किन केयर गर्दा पनि त नि पिम्पल्सहरू भनेको त निस्कि नै हाल्छ नि त।
अब तैँले सकिस् चेक गराउने हो, नसक्दाखेरि भनेको जुन दिन सकिन्छ त्यो दिन गराउने हो होइन।
त्यही भएर चाहिँ आज गरौँ पर्यो भनेर हिँडेको।
अब सधैँभरि अब पैसा यहाँ कुन चाहिँ यहाँ अम्बानीको छोरा बाउ हो र छोरी छोरा हो र हामी होइन नि, हामी त दुःख सुख गरेर बसेका मान्छे हो, एक एक रुपियाँ जोडेर गरेको हो, कति खर्च लाग्छ त्यसमा पनि त हुन्छ नि त। तर मेन कुरा भिडियो बनाउने पर्पज हो, त्यो अरू कुरा फाल्टुलाई नगरौँ होइन हामीले। ल यही हो कुरा। अब यो भिडियोलाई हेर्नुहोस्, यो भिडियोबाट केही जानकारी लिनुहोस्। अनि एउटा साथीले पक्री त, एउटा साथीले चाहिँ के भन्दै हुन्थ्यो भने, दाइ हिजो मैले त्यो सहयोग गरेको भिडियोमा होइन मैले देखेको काहीँ न काहीँ, दाइ अलिक भिडियो चाहिँ मोटिभेसन हुने खालको भिडियो ल्याउनु नि भन्नु हुँदै थियो। अब भाइ तिमीले मोटिभेसन नै भिडियोमा खोज्न सकेनौ भने त मैले के गर्नु होइन, मेरो काम त भिडियो बनाउने हो, भिडियो बनाइदिने हो, मैले जे छ त्यो रियालिटी देखाउने हो, जे छ त्यो।
के गर्ने हो,
अब मोटिभेसन त आफूले तान्ने हो क्या, किताब पढ्दैमा किताबमा मोटिभेसन त हजारौँ हुन्छ, तर कुन मोटिभेसन तान्ने भन्ने त आफूमा डिपेन्ड पर्छ क्या। एउटा मुभी आउँछ, त्यो मुभी त उनीहरूले आफ्नो तरिकाले बनाएको हुन्छ, तर त्यो मुभीबाट के सिक्ने त्यो आफूमा भर पर्छ। अब तिमी आफू सिक्न सक्दैनौ भने अर्कालाई भनेर क्या हुन्छ, नाच्न जान्दैन आँगन टेढो भनेर त हुँदैन, नाच्न जान्नु पर्यो नि त। मलाई जहाँ नाचे पनि आऊ गरिदिन्छु म, किन भन्दाखेरि मलाई नाच्न आउँछ होइन, म जहाँ गए पनि होइन। अर्को कुरो अब त्यत्रो बुक्स लिन गएको उसमा होइन, अब मैले त्यो लाली गुराँस भनिराखेको छु। दाइलाई त बुक्सै भन्नु भएन भन्छ। अब त्यत्रो बुक्सको लिने ठाउँमा बुक्स त भनिरहनु पर्छ त, लाली गुराँस हो त्यहीँनिर बुक्स बुक्स त्यत्रो भनेर। ए मान्छेले आफूले हेर्ने के सिक्ने के आफूमा भर पर्छ। नाच्न मैले भन्न, नाच्न जान्नु पर्यो, बोल्न जान्नु पर्यो, खान जान्नु पर्यो, अनि मात्र सबै कुरा हुन्छ। आफू नजान्ने अनि अर्कालाई दोष दिने त कहाँबाट भयो त? ल त्यही हो होइन।
त्यही हो।
अब स्किन सम्बन्धी
ल साथीहरू, अब हामी हिँडेको होइन। अब मेरो स्किन चाहिँ अब कसरी चेक हुँदो रहेछ, के के हुँदो रहेछ, स्किन चेक गर्नलाई के के गर्नु पर्दो रहेछ, त्यहाँनिर अब स्किन चेक गरिसकेपछि के के खानु पर्दो रहेछ, के के लाउनु पर्दो रहेछ होइन, त्यो बारेमा आज म हजुरहरूलाई देखाउँछु, छोटो मिठो भ्लग बनाउँछु। त्यहाँदेखि उताको चाहिँ मेरो अर्को च्यानल युट्युबर कवितामा आउँछ, त्यहाँनिर गएर सबैजनाले सब्सक्राइब हानिदिइराख्नु होला, किनभने छिटोभन्दा छिटो त्यसमै भिडियो आउनेवाला छ।
आइहाल्छ, आइहाल्छ। म यो दबाई ल्याइसकेपछि आउँछु होइन।
सो अब अहिले हामी हिँडेको साथीहरू, अब हेर्दै गर्नु होला आजको भ्लग कस्तो हुन्छ। साथीहरू, अहिले चाहिँ म स्किन हस्पिटल आइसकेँ। मेरो बुढो चाहिँ उता पार्किङ गर्न जानुभएको छ। अब यहाँ डक्टर हुनुहुन्छ हुनुहुन्न बुझ्नु पर्यो। अब म चाहिँ यहाँ माथि जाँदैछु होइन, डक्टर आउँदै हुनुहुन्छ अरे, त्यही भएर अब यहाँ माथि नै हो नि त चेकअप गर्ने। कहिलेकाहीँ मात्रै मुनि बस्नुहुन्छ, नभए प्रायः जसो माथि नै। यहाँ माथि नाम लेखाउनु पर्यो, अनि कतिखेर पालो आउँछ एकछिन वेट त गरेर बस्नै पर्यो। जुत्ता पो खोल्नु भयो त? ए तपाईँ त पुरा जुत्ता त अरू के पो लगाएर आउनु त, मैले त तुना भन्ने जुत्ता लगाएको छु। ल साथीहरू, म चाहिँ भित्र जान्छु। ल साथीहरू, यहाँनिर हेर्नु, मैले चाहिँ बिल पनि काटिसकेँ। अनि यहाँ मेरो बुढो र म चाहिँ हामी यहाँ वेटिङमा बसिरहेको छौँ, किनभने यहाँ धेरैजना हुनुहुन्छ नि त। धेरैजनाको पालो पछि भनौँ न 8-9 जना पछि मेरो पालो आउने रहेछ नि त। त्यही भएर अब वेटिङमा बसिरहेको छु। अब हेरौँ के भन्नुहुन्छ डक्टरले यस्तो थोपडा देखेर।
अस्ति त राम्रो थियो, आज किन?
अस्ति त अलिक राम्रै थियो, के भएछ भन्नुहुन्छ होला। पहिला दाइको स्किन देखाउँदाखेरि मेरो ठिकै थियो, चेक गर्नुपर्छ भन्नुभएको थियो, तर यति धेरैसम्म पनि भएको थिएन नि त, घाममा कुदेर पनि हो अलिक त होइन। के कसो
हो, मेरो त राम्रो छैन।
तपाईँ त त्यसै नै तल्किरहनु भएको, तर पिम्पल एक दुईवटा निस्किँदै रहेछ यहाँ।
हो, म पनि दबाई माग्ने बेला भयो।
तपाईँ पनि मागेर खानु। साथीहरू, अब मेरो चाहिँ सबैभन्दा फर्स्टमा ब्लड चेक गर्नुपर्ने भयो। अनि ब्लड चेक गर्नलाई बिल लिएर म चाहिँ अब तल रुममा जाँदैछु, तलको 8 नम्बर कोठामा। सबैभन्दा फर्स्टमा ब्लड निकाल्ने, चेक गर्नु दिने, त्यस पछाडि निडलिङ गर्नु भन्नुभएको छ।
अनि घोचेर खिल निकाल्ने तेरो।
निडलिङ भनेको चाहिँ यो खिलहरू सबै निकाल्नुपर्छ अरे क्या, अनि यो निकाल्नु पर्ने भयो। त्यही भएर अहिले त भित्रै निकाल्नु रहेछ,
ल यहाँनिर चाहिँ अब ब्लड निकाल्ने चाहिँ हाम्रो कान्छीले
नहेर्नुहोस् भनेर होला।
डर नलागोस् भनेर ठिकै हो। अब यहाँनिर चाहिँ यसरी यति गरेपछि सुरक्षित पनि भयो, सजिलो पनि भयो, डर लागेको छैन।
नभए पहिला त यहाँ निकाल्नुहुन्थ्यो नि,
यहाँ निकाल्नुहुन्थ्यो, अब अहिले अलिक लागेको छैन, अनुहार चाहिँ किङ भइसक्यो।
डर त लागेको छैन।
अनि यहाँ हाम्रो ब्लड निकाल्दैछ कान्छीको।
ए तपाईँलाई चाहिँ डर लागेछ?
होइन,
हो, हजुर मलाई लाग्यो,
लागेको छैन। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ कस्तो अनुभव भइरहेछ।
मलाई कस्तो पनि भइरहेको छैन।
ब्लड निकाल्दै होइन,
ब्लड निकाल्दा मलाई त्यस्तो केही लागेको छैन,
अन्त अनि ल हेर त दुख्छ नि होइन।
अलिकति चिसिक्क त गरिहाल्छ नि।
मलाई त अस्ति हिजोकै अहिले हिजो होला, हिजो कि अस्ति मैले यहाँ झिकेको थिएँ ब्लड। अब मेरो त्यहाँ अलिकति टेस्ट गर्नुपर्ने थियो र अनि गाह्रो छ।
त्यो त तपाईँको झन् ठुलो सुईले थियो। कति टाइम लाग्छ रिपोर्ट निक्लिन? 45 मिनट अरे।
45 मिनट, 45 मिनटसँग के हो त?
बिल निकालेर आउनु
हाम्रो कान्छीको पनि आज चाहिँ
भयो। हाम्रो कान्छीको पनि ब्लड निकालियो, अब चेक गर्ने।
यहाँनिर चाहिँ चेक गर्ने। अब यो चाहिँ अब अनुहारको लागि त्यति सजिलो छ अनुहार बनाउनुलाई। तँलाई अनुहार बिग्रियो भने चेक गर्नु मात्र, चेक गर्नु भन्नु मात्र छ नि, तर एकदमै गाह्रो छ क्या।
गाह्रो रहेछ नि,
किनकि ब्लड निकाल, ब्लड निकालिसकेपछि फेरि ब्लडमा सुई घोच, दुनियाँ गर्नुपर्छ, गाह्रो छ होइन। के कसो मोटा र ढसढस भएपछि के कमजोरी र पनि त अब कहीँ कहाँबाट झिकेको अनि आएकै गर त।
त्यो त सही हो। यो एउटा त्यो आइरहन्छ हौ, अलिक ट्राई
यसो माथि गर, यसो माथि गर, हो त्यसो गर।
वेट गरिदिनु।
लु जाउँ माथि।
जाउँ माथि, जाउँ माथि गएर अब निडलिङ गर्ने ठाउँमा त फेरि पस्न पाउनुहुन्न
अब 45 मिनट लाग्छ अरे होइन। अब त आफै पस आफै गर न। अब कति कुराहरू त देखाउन पाइँदैन के।
होइन, भित्र पाइँदैन अरे नि त।
तँ जान, म त किन जानु, मेरो निकाल्ने होइन। र पनि आफूले भनेर त्यहाँ अलिकति
मैले अस्ति तपाईँको गर्दैखेरि सोधेको नि त, भित्र भिडियो खिच्न पाइँदैन।
त्यो अनुहारको चाहिँ त्यो खिल हो, खिल निकालेको चाहिँ पाइँदैन भन्नुहुन्छ, तर पनि अब हामी ट्राई गर्छौँ होइन। र पनि पाइँदैन, त्यस्तो नियम विपरीत जानु हुँदैन। के कसो कान्छी? हो, के गर्न आँटेको अरे कान्छी?
मुख धुन आँटेको,
मुख धुन आँटेको किन?
मुख धुनु अरे।
के के गर्ने हेर त?
निडलिङ गर्ने अरे हो यो खिल।
निक्लिङ भनेको चाहिँ के हो?
निडलिङ भनेको खिल निकाल्ने अरे।
ए
उयो यस्तै हुन्छ होला, दुख्छ नि।
होइन, दुख्दैन, मजा मात्रै आउँछ। खिल निकाल्दा दुख्दैन, भित्रको छाला सबै घोचेर निकाल्नलाई। अनि हो नि होइन, दुख्छ नि होइन?
उहाँको निकालिसकेको होला नि त।
बहुत दुख्छ। मैले पहिले नै भोगिसकेको हो कि यो सबै, यस्तो दुख्छ। सुसु आएको छ भने सुसु गरिहाल्छ।
गरिवरी आएको।
ए भरे फेरि खिल निकाल्दाखेरि फेरि आयो सु भनेको छ भने त अनि 2 मिनट भयो भने रोकिन्छ, टाइम पास हुँदैन।
यो धारा त पहिले उता थियो नि।
यहाँ चेन्ज गरिहालेको छु नि त।
अब स्किन नदेखाउँदा
तपाईँको के पुरै देखाउनु भएको स्किन?
अरू बेला आउँदैन।
ए यहाँ त प्रायः जसो स्किन देखाउने थोरै हुनुहुन्न।
अनि स्किनको हस्पिटलमा स्किनको मान्छे नभएर पो हुन्छ।
हो त अनि। ल मुख धोएर भेटौँ ल। ल अब खिल निकालेर आइज होइन। खिल निकालेको चाहिँ देखाउन पाइँदैन किनभने त्यो एकदमै दर्दनाक हुन्छ नि त, किनकि यहाँबाट घोचेर निकाल्नुपर्छ के के जाति, अनि त्यो भिडियोमा खिच्न मिल्दैन क्या, राम्रो हुँदैन, सबैजना डर लाग्ने ओर्ने हुन्छ। अनि त्यही भएर अब यो खिल निकालिसकेपछि भेट्छौँ, कस्तो हुन्छ कान्छीको अनुहार। अहिले कस्तो छ हेरौँ त।
टलक्कै टल्केछ।
के भयो कान्छी, के भयो?
हजुर कस्तो साह्रो चिरिक्क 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 सुई घोपे जस्तो।
तेरो त माया गरेर गर्नुभएछ, चिनेकै भएर।
मेरो अलि माथि माथि नै रहेछ क्या,
उहाँहरूलाई त कस्तो पीडादायक भएछ
उहाँको अलिक धेरै रहेछ नि त, मेरो त्यस्तो धेरै होइन अरे नि त।
हो।
मेरो चाहिँ मसिनो अरे, ठुल्ठुलो हुनेको चाहिँ दुख्छ अरे क्या।
हो।
ठुल्ठुलो हुनेको चाहिँ पुरै दुख्दो रहेछ। मेरो चाहिँ ठुलो ठुलो एक दुईवटा थियो दुख्यो, न मसिनो त्यति धेरै दुखेन।
ए कस्तो मजा आउँदो रहेछ।
खोइ म बस्छु नि हौ एकछिन।
बस बस। के भयो कान्छी?
हेर्नु त रातै भएछ।
आम्मा खै कता दुःख?
यहाँ दुख्यो नि त यो ओठमा यत्रो सुन्निन्छ।
कस्तो हुन्छ अनुभव सुना नि त साथीहरूलाई।
कस्तो हुन्छ क्या यो, अब हुन्छ नि सबै यो जति छ सब निकालिदिनुहुन्छ क्या खिल भित्रको। अनि हुन्छ नि चिरिक्क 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 गर्छ। अनुहार कति छिटो रातो हुँदो रहेछ, सेन्सिटिभ रहेछ भन्दै हुनुहुन्थ्यो।
ए सेन्सिटिभ छ रहेछ भन्नुभयो।
एकदम धेरै सेन्सिटिभ अरे।
अरू
अनि भन्दै हुन्थ्यो यो त तपाईँको त सिम्पल हो, अरू त झन् कति गर्नुपर्छ, कस्तो कस्तो हुन्छ, यत्रो यत्रो ठुल्ठुलो डन्डीको।
भनेपछि तेरो दबाईले त छिटो निको भएको छ।
मेरो त सिम्पल अरे, यतिको त केही होइन भन्दै हुन्थ्यो। हामी त देखेर देखेर होला, अरूको कति हुन्छ पुरा अनुहारभरि होइन।
अघि डक्टरले देखाउनु भएको थियो त
अब त्यस्तोको चाहिँ दुख्छ अरे नि त फेरि।
है? साथीहरूलाई भन, साथीहरूलाई अनुभव सुना त।
मेरो चाहिँ यो ओठमा दुख्यो। साथीहरूले देखिरहनु भयो होला मलाई कति पीडा भइरहेछ भनेर। यस्तो हुन्छ यस्तो गर्नुपर्छ भन्ने त थाहा थियो होइन, बुढोको गरेको देख्दा।
स्किन खराब हुँदैन।
तर पेन भनेको चाहिँ आफूलाई पर्दा थाहा हुँदो रहेछ। बुढोको त ठुल्ठुलो थियो, कति दुखी होला अहिले सम्झिँदैछु बिचरा।
ए हो, थाहा पाएँ।
अहिले आफूलाई भएपछि थाहा भयो। मेरो यताको पट्टि अलिक धेर भएर यता दुख्यो, अलिअलि सुन्निन्छ,
है खाल्टो बसिरहेछ अरे।
खाल्टो बसेको छ पुरै सबै। साथीहरू मैले चाहिँ ब्लड चेक पनि गरेँ होइन, निडलिङ गरेको देखिहाल्नु भयो होला। अहिले चाहिँ एकदम ठिक भइसक्यो मेरो फेस। अनि यो ब्लड चेक गरेँ होइन, मतलब यो निडलिङ गरेको चाहिँ ठिक भइसक्यो।
फेस ठिक भएको होइन हौ।
अनि मेरो चाहिँ ब्लड रिपोर्ट पनि आयो होइन। यो खासमा अब यो ब्लड रिपोर्ट अहिले के आयो म हजुरहरूलाई भन्छु।
अहिले भनौँला, अहिले भनौँला बाहिर।
सुरुमा म दबाई किनिसक्छु अनि त्यस पछाडि।
ल
ल साथीहरू मैले चाहिँ दबाई पनि लिइसकेँ होइन। यो ब्लड रिपोर्ट हो होइन, यो ब्लड रिपोर्टको आधारमा हेरेर अनि मेडिसिन दिनुहुन्छ क्या, यहाँ खाने लाउने सबै यहाँनिर छ है होइन।
ए मेडिसिन ए सबै छ मेडिसिन थोरै छ।
अब यसको बारेमा यो के के गर्ने हो, कसरी खाने हो, कसरी लाउने हो, त्यो बारेमा चाहिँ म हजुरहरूलाई अब आउने मेरो भ्लगमा म भन्छु होइन। मेरो च्यानलको भ्लगमा हजुरहरूले देख्न सक्नुहुन्छ यसको बारेमा। सो आज मैले फर्स्ट डे भयो, आज मैले यहाँनिर अब आएर के के गरेँ कसो गरेँ त्यो सबै देखाइदिएँ। अनि यो ब्लड रिपोर्टको बारेमा भन्नुभएको थियो नि डक्टरले, यो चाहिँ कस्तो हो भनेदेखि नि खासमा तर होइन ठिकै छ, यसको बारेमा म तपाईँहरूलाई अर्को भ्लगमा बुझाइदिन्छु यसको बारेमा।
यसको बारेमा भन्छौँ हामी यो नेक्स्ट भिडियोमा भन्ने राम्ररी।
यो ब्लड टेस्ट आखिर किन गरेको हो, यो किन गर्नुपर्छ होइन, यो नगरिकन यो दबाई युज गर्न पाइँदैन।
तपाईँहरूले यो ब्लड टेस्ट, यो यता यो ब्लड टेस्ट नगरी चाहिँ खानु भएन है दबाई। कहिल्यै पनि यो दबाई युज गर्नु हुँदैन।
त्यही भएर साथीहरू सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। भोक लाग्यो त के खान जाने,
अब यहाँ मोमो खाइदिउँ न।
यहाँ नखाने हौ,
किन के खानु त?
कहाँ जाउँ के खाउँ भयो त हौ।
के के ग्लास जुस खाने हो? टन्नै हुन्छ।
हो जुस खाने?
के जुस खाउँ, उहाँ गएर उसको जुस खाउँ न, मिक्स जुस होइन, उखुको जुस।
के को जुस? मिक्स जुस, उखु जुस? छ पैसा गोजीमा छ भने हिँड्नु
पैसा छ भएन नि, त्यहाँ 500 रुपियाँ निकालौँ ल नि।
हुन्छ।
ल जाउँ।
ल साथीहरू अब हामी जुस खान्छौँ कि के खान्छौँ, अब खाजा त खानै पर्यो, भोक भोक लागिरहेछ। त्यही भएर अब खाएर अनि त्यसपछि हामी घर जान्छौँ। अब यही हो होइन, दुध लिएर जान्छ है कफी खानुलाई घरमा गएर।
ल ल अब हामी जुस खान्छौँ गएर।
ल साथीहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। आज भनेकै भयो मेरो फेसको बारेमा देखिहाल्नु भयो होला सुरुचोटि पहिलोचोटि आउँदाखेरि के के गर्नु पर्दो रहेछ भनेर। सो त्यही भएर मैले हजुरहरूलाई देखाइदिएँ। अनि मैले मेडिसिनहरू मैले खाने दबाईहरू सब लगेको छु, खाने लाउने कसरी लगाउने के के खाने त्यो बारेमा म हजुरहरूलाई मेरो च्यानलको भ्लगमा भन्नेछु। अब हेर्दै गर्नु होला।
अनुहारको ट्रिटमेन्ट सम्बन्धी जान्न चाहनुहुन्छ भने चाहिँ होइन,
अनुहारको ट्रिटमेन्ट सम्बन्धी जान्न चाहनुहुन्छ हजुरहरू पनि गर्न चाहनुहुन्छ भने त्यही हो। अब अर्को च्यानलमा भ्लग हाल्छु, त्यसमा हेर्नु होला, हजुरहरूले सबै कुरा त्यसमै थाहा पाउनुहुन्छ। के कसो यहाँ जुस खान आइसक्यौँ होइन।
सही हो। यहाँ चाहिँ जुस खानु पऱ्यो भनेको, तर गिलास सानो है, म हेरिकन
हामी अस्ति खाने ठाउँमा गएको थियौँ, त्यहाँ रहेन रहेछ आज।
त्यहाँ छैन आज, अर्कै नयाँ ठाउँमा
त्यहाँ रहेन रहेछ आज, अनि त्यही भएर यता आएको। अनि यहाँनिर खाएर जाउँ न त भनेर। त्यही हो साथीहरू, अब मोमो चाउमिन पिरो अमिलो खान छोडेर जुस खाने बेला भयो, किनभने अब यो स्किनको दबाई खाँदाखेरि अलिकति चिल्लो चाप्लोमा ध्यान दिनु खानेकुरामा होइन,
पर्दैन हौ, त्यत्रो ध्यान दिनु।
अनि अलिकति पिरो अमिलोमा ध्यान दिनु, त्यस्तै त्यस्तै भन्नुभयो।
यहाँ राखेँ मैले, ल है छैन अहिले त एकदम राम्रो छ।
अनुहार अझै रातो छ,
अब अलिकति उयो परेपछि त त्यस्तो भइहाल्छ नि।
एकदम मिठो भयो साथीहरू।
अब तपाईँहरू पनि स्किन चेक गर्न चाहनुहुन्छ भने चाहिँ होइन, टिम आफैले मैले नै होइन, हामीले नै चेक गरेको ठाउँमा।
डेल्फी स्किन केयर हो दमकको, त्यहाँनिर चेक गरेको। त्यहाँनिर अब डक्टर राम्रो हुनुहुन्छ कि दिपायन पाण्डे, जेन्ट्स डक्टर हुनुहुन्छ। अनि उहाँसँग देखाएको, उहाँलाई प्रायः सबैजनाले कमेन्टमा पहिला दाइको स्किन चेक गर्दा पनि भनिरहनु भएको थियो, दिपायन पाण्डेसँग देखाउनु राम्रो हुन्छ भनेर।
अनि हाम्रो धेरै सब्सक्राइबर पनि जानुहुँदो रहेछ भन्दै हुन्थ्यो कि।
हाम्रो भिडियो हेरेर धेरैजना पनि जानुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो अघि हामीलाई डक्टरले पनि, तपाईँहरूको भिडियो हेरेर पनि आउनुहुन्छ यहाँनिर स्किन चेक गर्न भनेर।
ए
सरी भयो दाइ दुइटाको, जाउँ ल हामी।
ल अनि के गर्नु त्यहाँ बसेर त हुँदैन।
ल अब हामी निस्केको साथीहरू, अब घरमा दुध लिएर जाने हो, अनि दुध लिएर गएर घरमा अब कफी सफी बनाएर खाने हो। ल साथीहरू यहाँनिर बहिनीहरू आउनु भएको छ मधुमल्लाबाट। यहाँ चाहिँ हाम्रो गाउँकै बहिनी हो, ऊ चाहिँ मेरो बहिनी हो होइन, उसले लिएर आएको नै, ऊ चाहिँ मेरो आन्टीको छोरी हो नि त। अनि उसले लिएर आएछ यहाँ बहिनीहरूलाई। बहिनीहरू चाहिँ ठुलो मम्मीको छोरी, मामाको छोरी अरे।
अनि यो चाहिँ मामाको छोरी, म चाहिँ ठुलो।
ए मामाको छोरी, ठुलो मम्मीको छोरी। ए तिम्रो चाहिँ दमक हो।
हिजो नआएको बहिनी को हो?
ए ए
बहिनी आएको थियो हिजो।
अँ थिएन ऊ बहिनीहरू हिजो।
हामीहरू आज आएका।
ओ सानी के छ खबर? भाइ कत्रो भयो? ठुलो भइसक्यो।
अब के भन्छ त भन नि त अब हाम्रो भिडियोमा।
के भन्छ त्यसले भन न।
हामी चाहिँ अब पहिलादेखि नै हेरिरहेको थियौँ नि त तपाईँहरूको भिडियो, अनि साह्रै राम्रो लाग्थ्यो क्या। अनि अस्तिदेखि भेट्छु भनेको थियौँ, अनि आज भेट भयो,
आज चाहिँ भेट हुन पायो ठ्याक्कै। हामी पनि भर्खर आएको नि त दमकबाट।
ठिक्क भेट हुनै लागि आउनुभएको रहेछ, जुरेको रहेछ।
अँ ठ्याक्कै म पनि भर्खर आइपुगेको, साथीहरूलाई थाहा छँदैछ होइन म किन गएको थिएँ भनेर। म यही स्किन चेक गर्नुलाई गएको थिएँ नि त, अनि त्यही भएर भर्खर आइपुगेको। अनि अब त्यही हो साथीहरू होइन, बहिनीहरू आउनुभयो, जे होस् खुसी लाग्यो यसरी बहिनीहरू भेट्न आउँदाखेरि। कसलाई खुसी लाग्दैन, तिमी जहिले लिएर आउनु फेरि। तिमीलाई पो वास्ता लाग्दैन त होइन, आफ्नो दिदी भएर। उसलाई चाहिँ आफ्नो दिदी भएर वास्ता लाग्दैन। अब बहिनीहरूलाई त बिचरा होइन, भिडियोमा हेरिराख्दाखेरि त कहाँ भेटौँ कहिले भेटौँ होइन।
उसले पनि हेरिरहन्थ्यो होइन, उसले पनि जहिले हेरिरहन्थ्यो अरे क्या।
हेर्छु म त, म हेरिरहेको छु, तर मलाई चाहिँ अब आफ्नै गाउँको भएर आफ्नै दिदी भएर त्यस्तो वास्तै लाग्दैन क्या, देखि नै रहेको हुन्छु नि त म त।
अँ वास्ता लाग्दैन, त्यही त नि। अँ ल फोटो खिच्ने हो, खिचौँ न त ल।
अनि अँ।
साथीहरू अब म पनि घर आइसकेँ होइन, अनि मैले दुध पनि लिएर आएको थिएँ, पनिर पनि लिएर आएको थिएँ। आज पनिरको सब्जी बनाउनु पऱ्यो, अनि दुध चाहिँ अब कफी सफी खानु पऱ्यो भनेर।
आज हामी इजरायलको कफी खाने।
अनि त्यो मेरो कफी इजरायलबाट आएको कफी खाने हो साथीहरू, यति मिठो छ नि यो कफी। कफीले त साँच्चै मोह नै लागेको छ। मेरो दबाई यहाँनिर देखिहाल्नु भयो होला, यति धेरै दबाईहरू खानुपर्ने छ होइन, लाउनु पर्ने छ। यो सबै छ, फेसवासदेखि लिएर अझ यहाँ मसिनो मसिनो गोली पनि छ, अझ मुनि मुनि छ। तर यो दबाई चाहिँ कस्तो हुन्छ भने डक्टरलाई चेकअप नगरिकन, आफ्नो स्किन ब्लड टेस्ट नगरिकन चाहिँ दबाईहरू चाहिँ खानु पाइँदैन होइन, यतिकैको उसमा चाहिँ खान पाइँदैन त्यतिकै चाहिँ। यो दबाईको बारेमा म हजुरहरूलाई मेरो भ्लगमा भन्ने छु, सो हजुरहरूले यसको बारेमा जान्नुको लागि मेरो भ्लग हेर्नुहोला भन्दै आजलाई यति नै, बाई बाई।
आज गलियो हो, टाइट भयो आज।
पर्खिने मान्छे गलिन्छ नि फेरि,
थोरै पर्खेँ त अनि मैले तँलाई आज कुर्दा कुर्दा कुर्दा।
पर्खिने मान्छे गलिन्छ साथीहरू। सो आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।